अब गौथली भनेर चाहिँ एकदमै चर्चामा आउँदै हुनुहुन्छ सुहाना थापाले। अलिक डिफ्रेन्ट प्याटर्नको मुभी उहाँले एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ र यो ट्रेलर हेर्नुभयो भने यहाँहरूले बुझिहाल्नुहुनेछ। गौथलीको बाबा यति बेला हुनुहुन्छ, यानि कि सुहानाजीको बाबा हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि सुनिल कुमार थापा, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you बहिनी।
कस्तो लाग्यो त हजुरलाई परालको आगोको यानि कि छोरीको फिल्मको ट्रेलर कस्तो लाग्यो?
अब मेरो छोरी यस्तो हिरोइन बन्छ भन्ने सोचेको थिइनँ।
हजुर
यही हाम्रो अनुप भाइ दाई सुहानाले खान्छ हो खान्छ, हिरोइन बनाउनुपर्छ भनेर कराई गरेर देखेर ल नि त ल छोरी गरौँ नि त फिल्म एउटा गरौँ भन्दाखेरि बल्ल बल्ल जबरजस्ती त्यो पनि यस अनुप भाइले इन्करेज गर्यो होइन, हामीले पनि यसो गरिदिएर एमएलजी 3देखि स्टार्ट गरेको।
हजुर हजुर
र मलाई पत्यारै लाग्दैन कि मेरो छोरीले यस्तो एक्टिङ गर्छ, यस्तो गौँथली बने। परालको आगो मैले आफ्नो स्टुडेन्ट लाइफमा पढेको होइन बेलाको कथामा आज परालको आगोमा आफ्नै छोरीलाई गौँथलीको रूपमा देख्दाखेरि म एकदम अचम्मै मानेको छु। र गौँथली बनाउन त्यो आँट दिने होइन मेरो अनुप भाइ, अनि उसलाई साथ दिने मेरो श्रीमती होइन, सिकाउने उसको गुरुआमा भनौँ, सबैलाई म मान्न चाहन्छु।
हजुर
अचम्म लागिरहेछ र म आज एकदम हर्षित छु र मेरो आँखाबाट आँखा पनि रसायो सुहानाको त्यो ट्रेलर हेर्दाखेरि होइन, छोरीले यस्तो गर्न सक्दै रहेछ भनेर एकदम खुसी छु।
है हजुर हजुर। तपाईँलाई छोरीले यत्तिको अभिनय गर्छिन् भन्ने चाहिँ लागेको थियो कि थिएन ट्रेलर हेर्नुभन्दा अगाडि?
होइन, आफ्नो बच्चा सबैलाई सानो लागिहाल्छ होइन। अब म त सधैँ सुहानालाई मेरो गुडिया रानी नै भन्छु होइन, एकदमै माया गर्छु पनि होइन, सधैँ बच्चै जस्तो लाग्छ। यसले यस्तो गर्न सक्ली त भनेको थिएँ मैले, परालको आगो उसले साइन गर्छु भन्दाखेरि गर्न सक्ली त यसले भनेको थिएँ। अनि मलाई बुढीले भन्थ्यो कि तिमीले पहिला हिरोइन बन्न सक्छ त भन्दा भन्दै एउटा अनुप भाइले यसो गर्न सक्छ भनेर इन्करेज गरेर हामीलाई सब भन्दाखेरि यसले गर्छ गर्छ भनेर हुर्काएर यस्तो गर्यो, यसले गर्न सकिहाल्छ, यसको आँट छ, यसको राम्रो सक्छ यसले, मलाई देखाएको छु यसको तारिफ गर्न थालेँ। अनि मैले ल ठिकै छ, बाहिरको फिल्म गर्दा त एकदम सोच विचार गरेर गर्नुपर्छ, घरको जस्तो होइन, घरको आफ्नो फिल्म खेलेको जस्तो होइन भन्दाखेरि होइन गर्न सक्छु पापा भनेर चाहिँ मलाई उसले जुन ऊ दिए होइन, त्यो आज ट्रेलर हेर्दाखेरि मेरो आँखाबाट आँसु नै उ भयो क्या, रसायो पनि थर्रै, अनि खुसी लाग्यो, गर्व पनि छु।
हजुर हजुर हजुर। अनि के भन्नुभयो? हजुर, के भन्नुभयो? छोरीलाई भेट्नुभयो?
म भेटेँ, मैले उसले कस्तो लाग्यो भनेर सोधेको थिएँ नि त मलाई आएर होइन, अनि मैले केही पनि भन्छु, उसलाई माया मात्रै गरेँ, एकदम खुसी लाग्यो।
हजुर। भन्नु केही पनि भन्नु भएन।
मैले बोल्न सक्ने केही मेरो ऊ नै आएन, किन शब्दै आएन।
हजुर, शब्दै आएन है, कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ।
हजुर, मायादेखि केही पनि भएन कि मलाई
हजुर हजुर हजुर। ओके, जस्तै सुहानाजीले चाहिँ हुन्छ नि फ्यामिली ब्यानरको फिल्म मात्रै गर्छिन् होइन, बाहिरको फिल्म चाहिँ गर्दिनन् होला भन्ने कतिजनाको एउटा हुन्छ नि पर्सेप्सन थियो होइन, तर आज त तोडियो फाइनली, परालको आगो आयो होइन, अब दर्शकहरूले पनि देख्नुहुन्छ। त्यसै फ्यामिली ब्यानर बाहिरको फिल्म गरेर चाहिँ तपाईँहरूको इन्सिक्योरिटी चाहिँ के थियो?
होइन।
जस्तै के होला कसो होला भन्ने के खालको सुझावहरू दिनुभयो?
यस्तो थियो कि म खास सुहानालाई मैले हिरोइन बनाउँदै सानै उमेरमा हिरोइन बनाएँ होइन, तपाईँलाई थाहा नै छ।
हजुर
अब ऊ पढ्दा पढ्दै फिल्ममा हिरोइन बनाएँ, अनि पढाइ त सबभन्दा ठुलो कुरा हो नि। अनि मैले एजुकेसन नसकिकन त सिनेमा गर्नु हुँदैन छोरी भनेर एकदमै रोकेको थिएँ। बाहिरको फिल्म थुप्रो अफर आउँथ्यो होइन, कुनै पनि फिल्म खेलाएन मैले होइन, खेल्नु हुँदैन पहिला एजुकेसन सक भन्थेँ। अहिले अब मास्टर सकाएर आइसकेँ, अब पिएचडी मात्रै गर्न बाँकी छ र बिचको पिरियडमा के गर्ने त भन्दाखेरि तिमी ठिक छ फिल्म गर, आगो फिल्महरू गर भन्दाखेरि उसको फर्स्ट चोइसमा परेको थियो परालको आगो होइन, परालको आगो चाहिँ नि गरेँ र आज पनि म पनि आफैमा गर्व लाग्यो मलाई मेरो छोरीले गरेर देखेर।
हजुर
खास त्यस्तै होइन कि अरूको घरको बाहिरको फिल्म खेल्दाखेरि अलिकति एउटा डर त हुन्छ नि, फेरि कस्तो गर्ली के गर्ली, आफ्नो साथ हुँदैन होइन, एक्लै हुँदाखेरि कस्तो के होला, छोरीले के गर्न सक्छ भन्दाखेरि मनमा डर त हुन्छ। तर आजदेखि चाहिँ म पर्फेक्ट भएँ कि मेरो छोरी कलाकार बने, कलाकार चाहिँ भएर
हजुर, ढुक्क हुनुभयो। हजुर, अब ए मेरो हजुर पासको लागि ढुक्क
होइन। यो मेरो पासको लागि त म घरमा बनाउने फिल्मको लागि त जहिले पनि ढुक्क छु सुहानाको ट्यालेन्ट देखेर होइन, तर बाहिरमा त्यो उठेन नि त, त्यो भने अब चाहिँ म ढुक्क भएँ, सक्दो रहेछ।
ढुक्क हुनुभयो। हजुर, र के हुँदैछ त हजुरहरूको फिल्मको तयारी? ए मेरो हजुर 5 आउने एकदमै हुन्छ नि चर्चा एकदमै सुरु भइसकेको छ क्या। अनि अनमोलजीले पनि हिजो आफ्नो पाइपलाइनहरू, फिल्मको पाइपलाइनहरू चाहिँ ठ्याक्क स्ट्याटसको थ्रु लेख्दा चाहिँ ए मेरो हजुर 5 पनि थियो होइन, र के छ त, कसरी लक गर्नुभयो अनमोलजीलाई?
होइन अनमोललाई मैले एक वर्ष अगाडि हामी सिनेमा बनाउने भनेर साइन गरेको, उसलाई स्क्रिप्ट सुनाएर उसलाई मन परेर ल गर्नु दाइ भनेर गरेको। तर एउटा शर्त थियो हाम्रो के भने बाटुलो जुनपछि हामीले छायाङ्कनमा जाने भन्ने थियो। बाटुलो जुनको छायाङ्कनै 7-8 महिना भइसक्यो, सकेकै होइन, अझै एक महिना बाँकी छ।
हजुर,
अनि अब यो एक महिना पर्खिरहेछौँ हामी, हिरोकै डेटले गर्दा अलिक अड्किरहेछौँ।
पर्खिराख्नु भएको छ।
मेरो विचारमा यो ज्येष्ठको फर्स्ट विक सम्म हामी फ्लोरमा जान सक्छौँ होला।
हजुर, र हजुर कता कता सुटिङ हुँदैछ योपालि होइन? योपालि ग्रान्ड हामी अनमोल र सुहानाको जोडीमा चाहिँ के फरक देख्छौँ? 4 भन्दा 5 कतिको फरक हुनेछ? अलिकति थोरै त्यो पनि अलिकति खुलाइदिनु होला।
डेफिनेटली हामी केही फरक चिज त दिने कोसिसमै छौँ होइन। र ए मेरो हजुरको एउटा मेन कुरा टार्गेट चाहिँ नि ए मेरो हजुर बनाउने के भने मैले नेपालमा भएको पर्यटक क्षेत्रहरूलाई कसरी दर्शकहरूको माझमा पुर्याउन सकिन्छ भन्ने हाम्रो मेन टार्गेट हो।
हजुर
जस्तो ए मेरो हजुर 2 हेर्नुभयो, त्यसमा हामीले तिलुचो देखायौँ, अनि 3मा हामीले गोक्यो लेक देखायौँ सगरमाथा बेच, अनि 3मा गएर सेफोक्स सुन्नु देखायौँ भने यसपालि हामी सुदूर अब दूर नै है भने जस्तै हाम्रो पहिल्यैदेखिको पाइपलाइन हो, अहिले बालेनजीले भनिदिइहाल्नु, तर हामीले यसपालि बडी मालिकामा सुट गर्ने हाम्रो ऊ छ होइन, सुदूरपश्चिम र गाउँको सबै हामी सुदूरपश्चिममा सुट हुन्छ र काठमाडौँ र सुदूरपश्चिम र एउटा गीतमा चाहिँ नि अलिअलि अमेरिका र हल्यान्डतिरको छायाङ्कन हुन्छ होला थोरै हाम्रो अलिअलि हजुर।
हजुर हजुर हजुर, ए ओके, सुदूरपश्चिमतिर। हजुर हजुर हजुर, ए ओके, गीतको लागि चाहिँ बाहिर जानुहुन्छ। हजुर, अरू सुटिङ चाहिँ सुदूरपश्चिमतिरै। हजुर ओके, यो सुदूरको कन्सेप्ट चाहिँ हुन्छ नि अगाडिदेखि नै थियो कि?
होइन, यो सुदूरको पश्चिम हाम्रो सुदूरपश्चिमको हामीले अहिले होइन, हामीले 1-1.5 वर्ष अगाडि नै भनेको थियौँ कि हामी बडी मालिका खिच्न जाँदैछौँ, हामी गर्छौँ भनेर।
हजुर
अनमोललाई साइन गर्दाखेरि पनि त्यति बेला 2 महिनामा हामी गएर खिच्नेवाला थियौँ, तर अब उसको यो सेड्युलले गर्दै मिलेन होइन। अब साँच्ची नै बालेनले एकदमै मनको कुरा निकाले हो कि सुदूरपश्चिम एकदम अलिक पिछडिएकै छ होइन, राम्रो राम्रो ठाउँ धेरै छन् नेपालको, त्यो ठाउँ देखाउनै पर्ने ठाउँ हो। र हामीले बडी मालिकामा मलाई लाग्छ सुटिङ गर्नु पनि बहुत गाह्रो हुन्छ, तर हामी गरेरै छोड्छौँ, गरेरै आउँछौँ भने त्यहाँ सुटिङ चाहिँ।
हजुर, ओके। र हुन्छ नि सुहानाजीको जोडी को होला त ए मेरो हजुर 5मा भन्दा भन्दै अनमोलजी लक हुनुभयो होइन? योभन्दा अगाडि तपाईँहरूको ब्यानरमा चाहिँ सलिनजी पनि काम गर्नुभयो, सँगसँगै धीरजजी पनि काम गर्नुभयो। तपाईँहरूले एकदम फाप्या चाहिँ अनमोल केसी नै हो कि के भएर खास रिपिट?
यस्तो सबैजना फाप्या हो। सलिन मानलाई लिएर बनाएको फिल्म पनि सुपर डुपर भएको हो होइन, अलिकति नकमाएको भनेको भागवत गीता मात्रै हो धीरजले लिएर बनाएको फिल्म। र अनमोल त अब कस्तो भयो भने काम गर्दा गर्दा आफ्नो छोरा जस्तो भइसक्यो मेरो होइन। कुनै जसरी म सुहानालाई गाली गर्छु त्यसरी नै गाली गर्छु र सम्झाउँछु पनि, र उसँग पनि केही सिक्छु पनि होइन। उसले राम्रो भनेको कुरा म लिन्छु पनि र नराम्रो कुरा ऊ पनि गर्छु। त्यही भएर उसँग अलिकति धेरै केमिस्ट्री मिले जस्तो मात्रै हो, धेरै केमिस्ट्री मिल्छ भनौँ न हाम्रो फ्यामिलियर एउटा।
हजुर हजुर हजुर, केमिस्ट्री मिल्छ। त्यस्तै हुन्छ नि, साथी जस्तो बाबा जस्तो भन्नुभयो होइन, छोरा जस्तो लाग्छ भन्नुभयो। कहिलेकाहीँ हुन्छ नि यस्तो हुँदैन है भनेर अडान लिएर अलिकति गाली गर्नुहुन्छ कि गर्नु, त्यति सक्नुहुन्छ कि सक्नुहुन्न अनमोल केसीलाई गाली गर्नु?
होइन, किन भन्नु, कति थुप्रै कुरा मैले भन्छु। मलाई त कस्तो लाग्छ भने साँच्ची नै भन्दाखेरि मलाई अनमोलले भुवन दाइले भने भन्दा मैले भनेको कुरा सुन्छ जस्तो लाग्छ क्या, किन म धेरै कुरा उसँग सेयर गरिरहेको हुन्छु होइन, सब उसले पनि मलाई सेयर गर्छ, धेरै कुरामा म उसलाई सम्झाउँछु पनि, उसले पनि मलाई सम्झाउँछ, कति कुरा राम्रो नराम्रो पनि भन्छ होइन। एउटा फ्रेन्डली एउटा फ्यामिली मेम्बर जस्तो पनि भइसक्यो, त्यही हो राम्रो भनेको कुरा, आफ्नो घरको परिवारको भइसक्यो
हजुर, र हजुर, र बिचमा अनमोल सुहानाको पनि एकदम केमिस्ट्रीको चर्चा पनि भयो क्या, अनि दुईजना साँच्चीकै लभ रिलेसनमा हो कि भन्ने पनि चर्चा एकदम आयो क्या। त्यति बेला तपाईँहरूले डिस्कस गर्नुभयो कि भएन?
होइन। हरेक लभ स्टोरी फिल्म बनाउँदाखेरि यस्तो आइहाल्छ, जोसँग सुहानाले खेल्यो पनि होइन, अनमोलसँग बाहेक अरूसँग खेल्दाखेरि पनि अनमोलको के अरे सुहाना र उसको चर्चना आउँछ, किन हामी एउटै फिल्म इन्डस्ट्रीको मान्छे हो होइन। उसले गर्ने पात्र निभाउने, कहिले चरित्र निभाउने, कहिले मेरो ज्वाइँ भएर निभाएर हुन्छ, कहिले छोरा भएर होइन, त्यस्तो कुरा केही फरकै छैन त्यो त
फरक छैन। कहिलेकाहीँ सोध्नुहुन्छ कि हुन्न छोरीलाई, छोरी यो के हो भनेर कहिलेकाहीँ न्युजहरू आएको कुराहरू पल्टाएर सुहानाजीलाई राखेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
होइन। सुहानाले सोध्नुभन्दा बरु मैले चाहिँ धेरै सोध्छु कि यो के हो भनेर होइन, त्यो त्यस्तो हुँदैन, किन एउटै इन्डस्ट्रीमा बसेर सबै कुरा थाहा छ नि हामीले, यो सबै गसिपहरू कस्तो बन्छ के गर्छ सबै नै थाहा हुन्छ, त्यस्तो कुरामा केही पनि छैन।
हजुर, कहिलेकाहीँ भुवनजीसँग जिस्केर चाहिँ सम्धि बनाउनु पर्ला भन्ने जिस्किनुहुन्छ कि हुन्न यो प्रकारले?
बिचरा भन्दै त्यस्तो हुन्छ र
त्यस्तो मजाक कुराहरू हुन्छ कि हुँदैन?
हुँदैन त्यस्तो भन्दैछ त मलाई दाजु हो, मजाक कुरा गर्नु पनि भएन नि, रेस्पेक्टेबल रेस्पेक्टै गर्नु पऱ्यो दाइलाई होइन।
हजुर, ओके ओके। र थोरै आज हुन्छ नि जहाँ जाँदै म त्यो छेड सम्झाउन चाहेँ हजुरलाई होइन, सुहानाजीले चाहिँ मेरो हजुरमा डेब्यू गर्नुभन्दा अगाडि चाहिँ अरू ब्यानरबाट या त अरू डिरेक्टर मेकरले तपाईँको पनि त छोरी छ, फिल्म खेलाउनु पऱ्यो, हामी डेब्यू गर्छौँ उहाँको होइन, हामी इन्डस्ट्रीमा भित्राउँछौँ भनेर कसैले अप्रोच गर्नुभयो कि भएन?
यस्तो बहिनी सुहानालाई मेरो चाहिँ पहिल्यैदेखि सोख के थियो भने सिनेमामा ल्याउनै थियो।
हजुर
मैले सुहाना 4 वर्ष हुँदाखेरि नै ए मेरो हजुर फर्स्ट खेलाएको थिएँ, मा बच्चा रोल गरेको थिएँ होइन।
हजुर
अनि शिव दाईले अति नै मन पराउने शिव रेग्मी दाई, स्वर्गीय शिव रेग्मी दाजुले होइन, उहाँले अनि हामी तिन भाइ हो क्यारे, हामी तिन भाइ पनि एउटा गीत खेलाउनु भएको थियो, त्यो के बसमा सुटिङ भइरहेको थियो,
हजुर, अहिले यो युट्युबमा छ कि छैन?
छ त्यो एकदम राजेश दाईसँग छ कि होइन, त्यो पैसा सैसा माग्ने भिखारीहरू खेलाएको थियो होइन त्यसले। अनि त्यति बेलादेखि नै त्यसले त्यो 4 वर्षको उमेरमा गरेको देखेर यो चाहिँ साँच्ची नै कलाकार बन्छ जस्तो लाग्थ्यो कि मलाई, आमालाई भन्दा नि राम्रो हुन्छ भन्ने मलाई सोच थियो। तर पछि पढाइको कुरा हुँदै जाँदाखेरि चाहिँ मलाई के भयो भने सबभन्दा ठुलो कुरा त पढाइ हो, यसलाई पहिला शिक्षा नै दिनुपर्छ, एजुकेसन पुरा गराउनुपर्छ भन्ने सोचले मैले उसलाई चाहिँ नि अनि पढाइ नसकिकन ल्याउन खोजिनँ क्या। अनि त्यति बेला एक दुई कसैले पनि मलाई त्यस्तो सुनिलले सुहानालाई खेलाउँछ होला भन्ने कसै सोचेकै थिएन होला।
हजुर, सोच्नु भएको थिएन। हजुर, बाहिरको धेरैले त सोच्नु भएको थियो होला, फिल्म क्षेत्रमै ल्याउनुहुन्छ होला।
होइन, सोचेको थियो। सबै हाम्रो अनुप भाइ, अनुप भट्टराई भाइले जहिले भने दाइ उसको ट्यालेन्ट देखेर मेरो रेस्टुरेन्टमा आइरहनु हुन्थ्यो, सबैले भन्छ दाइ सुहानालाई हिरोइन बनाउने यसले गर्छ क्या, यसले खाइदिन्छ सबलाई, यो हेर्नु न भन्थ्यो क्या। अनि धेरै आँट दिने मान्छे चाहिँ यही हो क्या यो भाइ, म कहिले बिर्सेँ। अहिले पनि मैले जिस्काइदिएँ, उसले टेलर कस्तो लाग्यो देख्नु दाइ, म त बवाल लाग्यो भनेपछि। अनि उसलाई भने मैले तिमीले बनाएको त हिरोइन हो नि, मैले भन्दा नि उसले बनाएको हो नि त, किन फर्स्ट उसले देखाएको थियो सुहानामा त्यो चिज होइन। ल हामीलाई उसले भन्यो अनि हामीलाई पनि आफ्नो कन्फिडेन्स भयो, नत्र त्यति बेला सँगै एमएनएस टूको सुटिङमा जाँदा साम्राज्ञी हिरोइन थियो, सुहाना पछि पछि हामी जस्तै प्रड्युसर जस्तै होइन सँगसँगै घुमेर हिँडेको थिएँ।
हजुर
तर यो मान्छेले देखेको त्यो चिज देखेको रहेछ सुहानामा होइन, त्यति बेलै भनेको थिएँ कि साँच्ची नै आज मलाई भन्यो नि त्यो परालको आगो टेलर हेरेपछि चाहिँ
हजुर, एकदम प्राउड फिल भइरहेछ। हस्, thank you so much.
I really proud.
हजुरलाई पनि बेस्ट विसेस।
हस्, thank you, thank you बहिनी।